त्यस्तै सिरियस अवस्थामा, गम्भीर अवस्थामा, देश नै अगाडि बढ्न नसक्ने अवस्थामा मात्रै अध्यादेश ल्याउने हो। अध्यादेशको कुरा गर्नुहुन्छ भनेदेखि त्यो त मिसयुज गर्न त भएन नि अध्यादेशलाई पनि। जस्तै 4मा चाहिँ 2004मा पद्म शमशेरको संविधान जारी भयो होइन, त्यसपछि यता चाहिँ 19मा चाहिँ पञ्चायतको संविधान जारी भयो। त्यहाँदेखि 2004देखि 2047सम्म जम्मा 64वटा अध्यादेश आएका छन्, जम्मा नै 47सम्म 64वटा आएका छन् भने 64 पछाडि अहिलेसम्म करिब 250 आएका छन्।
64सम्म, 47सम्म।
यो हेर्नुहोस् त, अध्यादेश भनेको त जटिल र गम्भीर अवस्थामा ल्याउने मात्रै हो क्या, यो सहज ल्याउने होइन।
अहिले त मन लाग्यो भने ल्याइदिइहाल्छन् होइन?
सहज अवस्थामा ल्याउने अहिलेको विगतको यो इतिहासलाई हेर्ने भने त्यो अवस्थासम्म चाहिँ 4देखि 47सम्म चाहिँ जम्मा 64वटा आएका छन्। पछिल्लो 30 वर्षमा चाहिँ भत्तै 250को हाराहारीमा चाहिँ अध्यादेश आएका छन्। यसरी अध्यादेश वात वात आउनु आफैमा राम्रो कुरा हुँदै होइन।